नहिँडिने अरे। बुढीको हिँडाइ हेर, बुढाको हिँडाइ। अहिले ब्रान्ड किनेर हो क्या?
मन पर्यो है।
त्यो लाग्नु थियो मेरो चोइस, सालीको चोइस कि बुढीको चोइस? बुढी कराइ पऱ्यो दिइसक्यो अब होइन सबै।
सब्सक्राइब हानिदिनु पर्यो अब मेरो।
So hi, hello everyone, welcome back to our YouTube channel. It's me Nikki Bhandari. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइज। अनि आज चाहिँ मैले 2 दिनपछि भ्लग स्टार्ट गरेँ अनि हल्का बिजी नै छु म होइन, त्यही भएर चाहिँ भ्लग गरेन। अनि आज चाहिँ भ्लग स्टार्ट गरेको छु। आज खै कता कता जान्छु हेर्दै जानु होला, कन्टिन्यू गाइज, भिडियो देखाउँदै जानेछु। हाई गर्नु। अहिले चाहिँ हामी घाम तापिरहेको छौँ। अब एकछिनमा भित्र गएर खाना खानुपर्ने हुन्छ। अनि दिदी चाहिँ उता कहाँ जानुहुन्छ अरे? तपाईँ कहाँ जानुहुन्छ अरे?
अफिस।
एको अफिस छ, अफिसमा जानुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ अफिसमा जानुहुन्छ, म चाहिँ आज उता
जुन यस्तो अफिस छ कि होइन, त्यो हामीले सिकाउने अफिस होइन, हामीले सिक्ने अफिस।
उहाँ चाहिँ दिदीको छोरा हुनुभयो अनि म चाहिँ यता छु। अनि अहिले चाहिँ हामी खानासाना खाएर अनि दिदी चाहिँ त्यतै जानुहुन्छ। अनि रिबिल र म चाहिँ बजारतिर जाने भनेछौँ, जान्छौँ। यस्तो फटा काम गर्ने हो। नमस्ते गर त रिबिल, रिबिल नमस्ते गरेर राखेर यता हेरेर राम्रोसँग, राम्रोसँग यता हेरेर नमस्ते गर, यता हेरेर गर क्या नमस्ते सबैलाई हुन। हामी रुमदेखि जान लागिसक्यौँ बजार। अनि दिदी चाहिँ जान लाग्नु भइसक्यो। अहिले त चिट्ट चिटिक्कै भइसक्यौँ। अनि दिदीहरू चाहिँ माथि आउनुभएको छ। अनि रिबिल खै कता पो गए। अब हामी घरदेखि चल्दिएको। हजुर, हामी उता बुखरा गाउँ जाने काम छ। ओरा कमला। अँ कसको? अँ। सो गाइज, अहिले चाहिँ हामीहरू चाहिँ यसको रुमदेखि पनि गइसक्यौँ होइन। उता माथि दिदीको रुमदेखि हिजो अस्ति उता माथि दिदीको रुम गएको थिएँ नि त रिबिली र, अनि अस्ति माथि दिदीको रुम गएको थिएँ। अनि आज चाहिँ आयौँ तल आएर यसको लागि औषधि गर्न जानुपर्ने कि आयुर्वेदिकको ऊ त्यो गाउँमा पाइन्छ अरे। अनि त्यो गाउँमा जान लाग्छौँ हामीहरू चाहिँ। यता सानो पुन्टे हिँडिरहेछन्। अनि यता दिदी हाई गर दिदी। कति हाई आउनु आएपछि हाई गर्नु पर्दैन सबैलाई होइन गाइज। गाइज अहिले चाहिँ फेरि उता जाने, उता ऊ त्यो गाउँमा ऊ त्यो गाउँमा जाने भनेको थियौँ। अनि आज बन्द रहेछ, खै के पो बिदा हो, आज बन्द रहेछ। त्यता पनि त फेरि बन्द हुन्छ होला भनेर फेरि माथि आउनु लागिसक्यो। यो त जो जग्गाको साथ गइरहेको थियौँ फेरि क्यान्सल भयो। फेरि घरतिर आछौँ हामीहरू चाहिँ। अब कहाँ जाने पछि, अब सायद बजार जान्छौँ होला हामीहरू चाहिँ। अघि आएर त्यताबाट आएर चाहिँ बजार जाने भनेको थियौँ। अनि अब त अब त्यो क्यान्सल गरेर बजार आज बिदा भएर त अब सबै ठाउँ बिदा हुन्छ नि त। दिदीको चाहिँ आयुर्वेदिकमा जाने भनेको कि आयुर्वेदिकमा त सबै बन्द हुन्छ, त्यही भएर चाहिँ स्ट्रबेरी हो, खान मिल्दैन, अर्काको हो ल। सो गाइज अहिले चाहिँ हामी घर पुगिसक्यौँ। हामी कहाँ हो त उतै त्यस्तै त्यस्तै भएर हामी चाहिँ चल्दिएको घरतिर चल्नु परेको। के भन्यो? कहाँ छ यो साइकल? साइकल तिम्रो लग्ने हो? ऊ त्यो फुल कस्तो दामी फुल है। Wow, just looking like a wow. अनि गाइज अब चाहिँ दिदी चाहिँ भित्र गइसकेपछि, अनि दिदी भित्र गएपछि आएपछि आउँछु अहिले एकछिनमा। अनि भित्र त्यो भाँडाहरू धुन छ अरे, भाँडाहरू धुन्छु। अनि त्यसपछि चाहिँ हामीहरू बजारतिर चलिदिन्छौँ। हामी मेला अस्ति एक दिन मात्रै गएको थियौँ, अनि त्यो दिनदेखि गएको छैनौँ। अब एक दिन जान्छौँ टक्क भएर रमाइलो गर्नुको लागि। अब खै कहिले हुन्छ, अनि इक्जाम पनि चलिरहेको छ नि त। सकेन बस्न अरे बिल। ल म थामिदिन्छु, ल जाऊ, ल जाऊ, चढ, ल चढ, चढ चढ चढ। बाटो लान है। चढ चढ ल।
आयो आयो। हामी चाहिँ अहिले बजार आछौँ, बजार यता गइरहेछौँ भनौँ न, गइरहेछौँ। अनि यसका दुई बुढाबुढी आउन त बुढाबुढीसँगै नहिँडिने अरे, लजाउने अरे, हाँस्दै लाग्यो त। बुढीको हिँडाइ हेर, बुढाको हिँडाइ उता। बुढाबुढीसँगै नहिँड्ने अरे, त्यो हाँसै लाग्यो। यसको दुई बुढाबुढीको ताल हेरेर हाँसैले मऱ्यो। किन यस्तो हिँडिरहेको छ तिमीहरू?
मेरो बुढाले मेरो माया मान्नुहुन्छ। के गरौँ त मैले त
दुई बुढाबुढी हामीलाई साइड लाग्नुभएको। कहाँ जानुभयो त भिनाजु? कहाँ उता पुगिसक्नु कुर्या हो?
माछा पाइन्छ कि यत्रो यत्रो।
कहाँ यो खोलामा माछा यत्रो पाइँदो रहेछ? यो सानो खोलामा के पाइन्छ? कस्तो फोहोर हो। ल जाउँ रे दिदी, जा हिँड हिँड।
माछा
अहिले दुइटैजना सँगसँगै पुग्न जान लाग्छन्। खै सँगै हिँड्नै लजाउने अरे क्या दुइटैजना, हाँसै लाग्यो मैले त। बुढाबुढीको दुइटै बुढाबुढी भइकन अब अहिले चाहिँ सँगै हुन लाग्यो सँग। कमला समात्ने त भिनाजना समाति। उकालो लागिरहेछौँ हामीहरू चाहिँ बजार सपिङ गर्ने अरे दुइटैजना। मलाई सपिङ नगरिदिने अरे, यस्तो पीडा छ। तिमी दुईजना सपिङ गरिदिने हो कि नै?
पैसा छैन बहिनी, मेरो दाइले छैन, कमाउने छैन। भन्नु तेरो भिनाजु कमाउने छ नि, तेरो बुढो अहिले तेरो बुढो कमाउने छ।
कहाँ बिहा मैले बिहे गरेर नि कहाँ बुढोका कुरा आइदिरहेको छ। अब हामी बजार पुग्न लाग्छौँ होइन। यिनीहरूले चाहिँ खै कपडा किन्ने हो नि यिनी दुईजना चाहिँ। अब मलाई चाहिँ किनिदिन्छन् कि नै आशै आशमा आएको छु। खै के गर्ने हुन् दुई बुढाबुढी। के त तेरो दुई बुढाबुढीको ताल त?
बजेर मम्मी के यस्तै पर्छ रहेछ।
हो, ओ my God, त्यस्तो कस्तो चढ्यो अरे।
दिन्छु।
हामी चाहिँ बजार छिरिसक्यौँ गाइज, फाइनली बजारतिर लागिसक्यौँ।
मम्मी
बबी धन्य खसेको थियो अरे। भेना चाहिँ कहाँ माथि पुगिसक्नुभयो खै, देख्नुहुन्छ कि नै? भेना चाहिँ सपिङ गरिरहनु भएको छ यता। त्यही मन पर्यो? त्यस्तै बक्सवाला सोध्नु होला। अच्छा, त्यो के लाग्ने अरे? आफूलाई त चिल्लै छ गाइज। त्यस्तै राम्रो हुन्छ क्या बेलुका कोठाको लागि। यो लाग्नु क्या बिना, त्यही राम्रो छ, त्यही ठिक छ।
तर यही राम्रो छ, म त यही मन पऱ्यो,
यो
अँ त्यो लाग्नु, त्यो मेरो चोइस, सालीको चोइस के बुढीको चोइस?
म त यो मन पऱ्यो है।
मैले दुइटै लान्छु।
हजुर दुइटै लाग्ने हुनुहुन्छ त। त्यो ठिक छ क्या, त्यो सुत्दाखेरि त्यो कम्फर्टेबल, यस्तो साह्रो साह्रो। अनि
दिनु
त्यो एउटा त लाग्नु अब कसैलाई एउटा पनि छैन, कसैलाई दुइटा दुइटा।
अरू केही?
अरू कुछ चप्पल लाग्ने हुनुहुन्छ त।
अरू किटो चप्ली छ?
आफूलाई त केही नकिनिदिने भए, साँच्चीकै नकिनिदिने भयो हेर्नुहोस् त। रिस उठ्यो। बुढी कराइ पडिन्। बुढीलाई दिइसक्यो अब होइन सबै। हामीहरू चाहिँ चप्पल किन्न अर्को पसलमा आइसकेको छौँ। हे बस यसमै बस।
अर्को हुन्छ एउटा
मिना चाहिँ यस्तो पनि त छ त। ए त्यो एउटै हो
यस्तै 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 अर्को खालको हुन्छ र त्यही हुनु खोजेको।
जुत्ताहरू घरमा लगाउने होइन, यताउता जाँदाखेरि लगाउने हो।
आज गर्मी पनि
अच्छा अच्छा सही बात।
ए रमाइलो र खालको हुन्छ नि हल्का।
ए राम्रो त छ त।
यो पातलो सोल भएको नि हुन्छ।
हम क्यासे होइन, जहाँ छ त्यहीँ हिँडिने। फुल लुक्स क्यासे मन परेन?
यस्तो लामो होला यो।
यस्तै ठिक हुन्छ होइन?
तपाईँ अब कुन कुन कम्फर्टेबल लाग्छ त्यही लग्नु त है।
यस्तो ठिक हुन्छ। त्यो लगायो नि।
रिभिल तिमी कुन लग्ने हो? तिमीले मन परेन। तिमी कुन लग्ने हो?
यसको साइज निकालिदिनु न अब।
यो साइज
मलाई त कति नम्बर लाग्छ? 5 नम्बर
लाग्नु न, कति नम्बरको लाग्छ?
हुँदैन होला।
सानो हुन्छ होला। यो म मन परेन, हामीलाई
हजुरलाई मन नपरेको चाहिँ नलग्ने भन्ने कहाँ लेखेछ? कुन शास्त्रमा लेखेछ र?
कुडी खालिसक्यो।
भेनालाई मन पर्नु पऱ्यो। रिभिल क्या नि त्यस्तो गरे त अनि।
चुक्रो गाउँ ठाउँ लाग्छ
अनि हामीहरू चाहिँ यस्तो, उहाँ चाहिँ के अरे अब पैसा तिर्ने मान्छेलाई के हुन्छ? के भनिन्छ अरे गाउँलाई?
म्यानेजर,
उहाँ चाहिँ म्यानेजर, अनि हामीहरू चाहिँ एकाउन्टेन्ट उहाँ चाहिँ।
एकाउन्टेन्ट भएर
अनि हामीहरू चाहिँ यता किन्न आएको मान्छे पऱ्यौँ। अनि भेनालाई चाहिँ किनिदिइसकेँ, अब मलाई चाहिँ के किनिदिन्छ थाहा छैन। मलाई के किनिदिने दिदी? बच्का दिदी ठिक छ क्या? ठिक छ, यस्तै हुन क्या, यस्तै हुन भयो ठिकै
कहाँबाट दिन्छ त फेरि? त्यो ठुलो ल्याइदिनु एक नम्बर।
भयो भने धेरै ठुलो पनि राम्रो न, आफू नै कम्फर्टेबल हुने लग्नु न।
अलि त हल्का अलिक खुल्ला हुन्छ होला त पछि, अलि खुल्ला त हुन्छ, अलि खुल्ला त हुन्छ।
तन्किहाल्छ। धेरै तन्किँदैन।
दाइ यो के हो यस्तो यो प्यान्टहरू? बक्स प्यान्टहरू चाहिँ कस्तो दामी रहेको रहेछ नि।
अलिक ठुलो नि होइन?
लग्नु एक साइज ठुलै दिनु अरे, एक साइज कमै।
कुन
यस्तो दिनु कतिले
कलर भन्नुभयो?
यो ठिक छ।
सो गाइज यो भित्र पनि पसल रहेछ है, भन्नुहोस् है म लाइट बाल्छु। भित्र जकेटहरू पाइँदो रहेछन् कि, टी सर्टहरू
ए दामी दामी पाउँछ टी सर्ट है।
हेर्नु न, यो टी सर्ट कस्तो दामी छ। लाइट किन बाल्नु पऱ्यो। बलहरू पनि राख्नु हुँदो रहेछ। क्याब लग्ने भएपछि क्याब पनि छ।
छ नि।
क्याप पनि दामी दामी पाउँछ।
हेर्नु न क्याब कस्तो खतरा छ।
हो
तपाईँको क्याबलाई त फला फालिदिन्छ
केल्मी
कि महँगो त महँगै हुन्छ होला।
महँगो हुन्छ भाइ, दामी छ त्यो।
टी सर्ट मन पऱ्यो यार, कस्तो दामी लाग्यो।
वाह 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 वाह,
यहाँ आउँदै होइन होइन
अहिले त पुरै खतरा खेलाडी जस्तो देखिनु भयो त।
केल्मी
हो
देख्दैन,
टी सर्टहरू पनि कस्तो दामी दामी रहेछन्।
दामी दामी पाउँछ नि खानु।
दामी दामी सामान पाइन्छ। कोही आउनु छ भने चाहिँ यसो मलाई सम्पर्क गर्नुहोस्।
यसको कति हो केल्मीको?
ज्याकेट त खासै दामी लागेन, टी सर्टहरू चाहिँ दामी लाग्यो।
खै त बाहिर बाहिर पुगेन भने कतिको भयो
यो टी सर्ट हेर्न कस्तो स्मुथ छ सुत्नको लागि न, हेर्न
त्यो पनि। यो स्वेटर होइन,
दामी दामी पाउँछ।
यो टी सर्ट चाहिँ,
तिमीहरूको चाहिँ पेन
यो पनि कस्तो दामी छ हेर्न।
यो कस्तो दामी छ हेर्नु न।
यो चाहिँ दामी छ यार।
यो पनि भित्र एउटै रहेछ।
अस्ति यसले टी सर्ट किन्दै गरेको।
कस्तो किन्दैछ त्यो?
ए यस्तो बुढा आएर हेर्ने काम चाहिँ नगर।
म जस्तो मसँग आउनुपर्छ क्या कपडा छान्नको लागि। म दामी दामी छानिदिन्छु। सेम हामीहरूको जस्तो। जाऊँ, कुन मन पर्यो? तर भेना यो टी सर्ट चाहिँ बबाल छ क्या, हेर्दैछ यस्तो स्मुथ छ।
कस्तो दामी छ,
हामीलाई हो नि त
किन हुन्न?
साह्रो छिटो कालो हुन्छ गाडीमा।
ए कालो पनि छ पछाडि। किन्दै हुँदैन भयो, म देखाउँछ
किन त एउटा
एउटा कालो खालको किन्दैन त,
लग्ने हो।
त्यही पनि एकछिन सोधिदिउँ न त।
तान्नु न उतापट्टिको।
रेबेल जाम बाबु जाम, आऊ तिमीलाई भोलि किनौँला है कपडा। तिमी र म त ट्याङ ट्याङ हो त रिभिल, के गर्नु रिभिल, गाह्रो छ त हामी दुईजनालाई। हामी दुईजनालाई चाहिँ छैन, अरूलाई चाहिँ छ।
यसको कति हो? 1500।
ओहो ओ रमाइरहेछन् रिभिल। सो गाइज योदेखि माथि पनि रहेछ, यसो आएर
आइपुगिस्?
माथि झन् राम्रो रहेछ।
केल्मी ब्रान्ड यहाँ।
जुम्लामा पनि यस्तो रहेछ, मलाई त कसम थाहा थिएन।
के भने हो
केल्मी ब्रान्ड रहेछ। आहा कस्तो दामी दामी रहेछ नि यार। दाइ लाइट छैन, केल्मीको ब्रान्डहरू रहेछ क्या सबै। अझै भित्र जुत्ताहरू पनि रहेछ, ब्यागहरू रहेछ है भित्र चाहिँ, हुडीहरू रहेछ।
चाहिँ जकेट अरे रिबिल राम्रो लाग्यो? कस्तो लाग्यो रिबिल? राम्रो लाग्यो? ए यसो जुम्लामा पनि यस्तो रहेछ, मैले त त्यस्तो देखाएको थिएन अहिलेसम्म। भित्र यस्तो माथिसम्म आएको थिएन, तलीमै तली त्यस्तो पसलमा मात्रै हेरेको थिएँ, यस्तो माथि माथि नै राखेको छ, मैले थाहा थिएन पहिलोपटक। यहाँ को मन पऱ्यो?
यो
कलर त झट्टै छान्नु हुँदो रहेछ।
राम्रोसँग डुबाउँछ।
अन्त तेरो लगान डुब्ने भयो। त्यो अघिको त्यसै डुब्लु गएको, त्यो फलप गएको त्यो भित्रको।
भित्रको छ अहिले।
ठिक छ नि।
ठिकै भयो। वाउ, बुढी किनिदिने बुढो लाग्यो।
भन्नुहुन्न।
हाम्रो नि यस्तो दिन कहिले आउला। यो पनि त राम्रो छ, त्यो दामी छ भित्र, त्यो ठिक छ, त्यो चिज कलर पनि दामी छ। ल
कति पर्छ यसको? कति 6400?
2460, 5% छुट।
मिलाएर मिलाएर कति?
2300।
5% छुट।
ठिकै छ, यसै हुन्छ अलि।
ए मैले यही ज्याकेट कसो राम्रो लाग्यो
त्यो 16,000।
यो 16,000को ज्याकेट।
हुन्छ, पैसा पुग्छ होला नि।
पैसा पुग्दा भने चाहिँ लग्न त को राम्रो लाग्यो। अनि त्यो लगिदिनु त, मन परेको भने चाहिँ किन यसो बार्किङ गरे हो।
पैसा पुगेपछि भन्दा
ल आऊ यताबाट।
अब यसो अब मिलाएर हालिदिनु होला।
यता बाटो छ, जाऊ यता बाटो।
अब फेरि अर्को बाटो आऊ रिबिल, अब तिम्रो कहाँ यो सोफा त यार जामिट। जुम्लामा मैले पहिलोचोटि यस्तै देखेँ कसम।
कोही मान्छे कपडा किन्दैछु भनेपछि यहाँ ल्याएको राम्रो
तैँले राम्रोसँग फसाइहाल्नुपर्छ। मनमा कोही किन्दैन अहिले त, मलाई त्यसै घुमाएको छ मात्रै।
के आउने गाडी
बिचरा रिबिलको हिँडाइ बिस्तारै हिँड है, बिस्तारै जाउला। अनि
कस्तो।
यता पनि रहेछ त। अब त कोही किन्दैन। ठुलै मलमा आएको जस्तै भइरहेको छ अहिले त हामीहरू त।
ट्राउजर दामी नै
यस्तो यो ट्राउजर यो चाहिँ माथिको चाहिँ दामी हुन्छ तर कसम हो। आमा यो ट्राउजर कस्तो राम्रो रहेछ हेर्नु, यो यस्तो खुल्ला दिदी
सेप ठिकै पाउँछ,
यो एउटै त हो, यो
हेर्नु न, यो कस्तो दामी छ।
दामी छ त कपडा।
यो त कस्तो लास्ट मन पऱ्यो अब मलाई।
कलर त्यो त राम्रो छ, राम्रो छ।
कालो राम्रो लाग्यो।
एउटै त हो, सेम हो, सेम हो।
सेम हो कलर, कालो कति लगाउने त, कालो त सधैँ लगायो नि त।
कालो धुन कस्तो हरान्छ गाडीमै धुन कति हरान्छ, यो गाडी कस्तो पर्नु कपडा थाहा नै।
ब्रान्ड त्यो पनि यही लगिदियो नि त, कालो कति लग्ने त, के यही लगिदिए त्यो हो नि त कुरो। म कालो देखिरहेको छु।
मन परेर
ठिकै छ, ठिक छ।
लग्ने हो।
हेरौँ न नि।
गरी त्यो पनि राम्रो नै हेर्दैन।
रिबिल आज मस्तले घुमिरहेछन्। कस्तो भइरहेछ रिबिल? मजा आछ? कपडा नुकेर पनि है अर्काले किनिरहेछ, मजा आइरहेछ है हामीहरूलाई।
यो ठिक छ।
होइन आफूलाई जो ठिक लाग्छ त्यही लाग्छ, धुन सुनको कम्प्लेन होइन।
ए राम्रो नै भयो,
ए त्यो चाहिँ नलग्नु,
ए राम्रो नै हेर्नु।
कोठा लगाइकन सुत्ने टाइपको चाहिँ छ, मस्त छ है।
हाफ प्यान्ट किन्ने भनेर ल्याइदिए, सब किन्न।
केटी हाफ प्यान्टमा भनेर फस्नलाई
राम्रो हेर्नु, अर्को हेर्नु चाहिँ राम्रै देखिनु मिलाएको अहिले।
अहिले ब्रान्ड किनेर हो क्या, ब्रान्ड पसलमा आएपछि ब्रान्ड किन्नु परेको त।
हो
जुम्लाको सबैभन्दा ब्रान्ड पसल हो अरे गाई।
खाना खाना कता गर्नुपर्छ आनन्द। म त केही पनि गर्दैन भन्ने। बाबु लगाउँदै चिप्लो हुन्छ।
रिबिलको आफ्नै स्टाइल छ क्या यो।
जुम्ला बच्चा सिकाउनु पर्दैन होइन?
यिनीहरूको आफ्नै स्टाइल हुन्छ होइन रिबिल? तराईतिरका बच्चा जस्तो हुन्नन् हामीहरूको ठाउँको, एकदम खतरा हुन्। अब फेरि आफ्नै ठाउँमा आउनु परेको। ब्रान्ड हो त, ब्रान्डमा के हुन्छ मान्छेको हुँदैन नि त यस्तो क्या, यस्तो हुँदैन नि त। अब एउटा राम्रै किन्ने ब्रान्ड लाउने हुँदैन त, त्यस्तै ठाउँ हो क्या यो, हो कि न भिना? भनिदिनु न।
छ नि, सिलाइ गर्नु त फेरि हान्नु मिल्छ होइन, सिलाइदेखि दायाँ बायाँ गयो भने चाहिँ त्यो निमाको हुन्छ।
पुरानो पनि लाउने हो, नयाँ पनि दिने है। हामीलाई फोटो भयो भइहाल्छ। तिमीलाई आउने फुर्सद छैन भने उनीसँग फोटो पठाइदिने होइन, उनीसँग हामी नयाँ सामान दिन्छौँ है। 50%को यो 50%को रिप्लेस ग्यारेन्टी हुन्छ।
कतिसम्म टिक्छ यो?
अनि कि तिम्रो यो बहिनीले हाले यो 3200 हाल्यो होइन, अनि कि 1600 बराबर नयाँ सामान पाउँछ। पुरानो पनि लाउने, नयाँ पनि दिने है। यही फरक नयाँ।
यो केही भयो भने चाहिँ नयाँ पाउँछौ, त्यही हो। भिनाजु केही गर्नु छ भने नयाँ लगाएर आउनु पऱ्यो।
अनि हामीलाई यो चाहिँदैन, हामीलाई फोटो भए पुग्छ होइन। तपाईँ आउनु फुर्सद छैन भनेपछि तपाईँको मान्छेसँग फोटो पठाइदिनु, हामी तपाईँको मान्छेसँग नयाँ सामान दिन्छौँ 1600 बराबर होइन।
हजुर आस भेनाजुको त फुल सपोर्ट भयो, फुल सपिङ भइसक्यो गाइज।
त्यही छ।
हामी चाहिँ कपडा किनेर आइसक्यौँ होइन।
छैन।
आऊ रिबिल आइग्यो त नि, जाउँ। तपाईँ के कपडा लगेर हिँड्ने हो कि?
म हिँड्नु
बा क्या स्वार्थमा कुरा गर्नुहुन्छ, कपडा किनेर फुत्किने। यो चाहिँ पछाडि आउनु।
जाऊँ अब कहाँ जाने हो?
मेरो माथि मुन्दा बनेमा आउँदै अस्ति गाडीमा यस्तो पल्लो परेको हिँड्नु पर्ला।
ल ल गाइज मेरो यसो
नालीलाई पनि भरोसा
हुन नसक्यो भिनाजु।
हाई गर्नु, हाई हाई भ्लगमा यसो बोल्नु पऱ्यो।
हुन नसकेको। अब भ्लगले सब्सक्राइब हानिदिनु पर्यो। अब तपाईँको सामान्य यस्तै छ, साली राम्री छिन्, हाँस्छिन्। अब मन पराउनेले गरिदिनु होला है, हानिदिनु होला। भोलि फेरि लभ आउँछ फेरि, त्यति हो।
यता दिदी यस्तो सोचिराख्नु भएको छ। अब सुन पसलमा आयौँ फेरि।
सुन पसलमा आइयो के गर्ने?
आज कति हजारको सपिङ भयो भन्नु न एकचोटि।
कतिको भयो?
8000।
8000को सपिङ हो, के गर्ने?
8000को सपिङ। अरू त्यति
मेरो सालीले फेरि आफ्नै साली भइदियो त सिक्री हालिदिनुहुन्थ्यो, हुन नसके सालीले अब के गर्नु, नकआउट
ओके नकाटै गर्नु ठिक छ।
नकआउट हान्नुपर्ने देखियो अहिले अब।
एकछिन हेर्नु माथि जानु जाने।
हामी चाहिँ टक्क सुन पसलमा आइसकेको छ मैले चाहिँ।
म जान्न।
यहाँ चाहिँ सुन खै यता छ।
उनीहरू गएपछि ढिला भइजान्छ क्या के अझै।
गएर घुम्दै आउनु थियो यता।
के हुने रिबिल गर छ्या गर्दा बारे होला क्या तिमीले, त्यही भएर। ल अहिले चाहिँ हामी बजार डुलेर घुमेर सब गरेर चाहिँ रुमतिर आइसकेको छौँ। रिबिल यता हिँडिरहेछन्। रिबिल यता हेर त, यिनको कपाल अहिले यस्तो भइसकेको छ लुक्स। यो अहिले त my God looks, oh no, यिनको त यस्तो दामी भइसकेको छ। चिरी च्याट्टै गरेर काटिसकेँ यिनले चाहिँ। गाइस हामीहरू चाहिँ कोठातिर लागिरहेछौँ होइन। भोलि इक्जाम छ, भोलि इक्जाम दिनुपर्ने हुन्छ अनि त्यसपछि घर जान्छु होला। सो गाइज हामी चाहिँ घर पुगिसक्यौँ। अय्या अय्या यस्तरी यस्तरी उफ्रिनु पर्ने हुन्छ। के लाग्छ तिमीहरू? कोही नै त अहिले त। कपडाहरू पुरै खसेछ त अघि बिहान। हामी चाहिँ पुगिसक्यौँ गाइज। अय्या सो गाइज म चाहिँ भ्लग यतै एन्ड गर्छु। साथ सपोर्ट दिँदै जानु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नछोड्नुहोस्। अनि सधैँ हेर्ने माया देखाउँदै जानु होला। आजभोलि भ्लगहरू चाहिँ हाल्न पाएको छैन, त्यस्तै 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 के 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 भइरहेछ होइन, बुझिदिनुहोस्। अनि अब इक्जाम पनि छ त 12को, अनि त्यस्तै अब खै के के टाइमै मिलेको छैन क्या, त्यही भएर हो। टाइम मिल्यो भने चाहिँ त दिन्छु। ल सबैले बाई, ल सब।